मेरो नाम शङ्कर महर्जन, म सानाकिसान कृषि सहकारी संस्था लिमिटेडको चाहिँ अध्यक्ष। यो हाम्रो चाहिँ थाहा नगरपालिका 6 नम्बरको वडामा छ, हाम्रो स्थानमा छ। यसले चाहिँ हामीले विगत वर्षदेखि साना किसानले चाहिँ के गर्न सकिन्छ कृषकको हकमा भनेर हामीले चाहिँ विभिन्न प्रयास गर्ने क्रममा चाहिँ हामीले चाहिँ तत्काल रूपमा चाहिँ हामीले छिटो नबिग्रिने त्यस्तो वस्तुबाट हामीले चाहिँ बजारीकरण गरे। त्यसमा चाहिँ C2C भन्नाले सहकारी मार्फत सहकारीबाट पठाउने, जस्तो कि हामीले चितवनको सहकारीहरूबाट हामीले त्यहाँबाट त्यहाँ उत्पादित सामान ल्याउने र हाम्रो उत्पादित वस्तुहरू चाहिँ चितवन लगायत अरू जिल्लाहरूमा पनि, जस्तो बुटोल लगायत अनि त्यसपछि वीरगञ्ज यस्तोहरूमा चाहिँ हामीले पठाउने गरेका छौँ। त्यसको क्रममा चाहिँ हामीले किसानको के बेच्न सक्छ भनेर हामीले प्रयास गर्ने क्रममा चाहिँ हामीले चाहिँ आलुलाई पहिलो प्राथमिकता दिएर चाहिँ हामीले आलुबाट सुरु गर्ने, जुन चाहिँ भण्डारण गर्न केही समय राखेर हामीले बेच्न सक्ने हुनाले चाहिँ हामीले त्यसलाई छनौट गरेर अहिले हामीले चाहिँ C2C market भनेर चाहिँ आलु चाहिँ बजारमा पठाइरहेको छौँ। त्यसरी किसानको हकमा चाहिँ हामीले अर्को हकमा के गर्न सकिन्छ भनेर चाहिँ हामीले पछिल्लो चरणमा चाहिँ हामीले अकबरे खुर्सानीको चाहिँ विकास कसरी गर्न सकिन्छ भनेर अकबरे खुर्सानीको बिउ नै हामीले चाहिँ नेपाल सरकारको चाहिँ राजपत्रमा अङ्कित गरेर चाहिँ हामीले बिउ उत्पादन गरेर किसानको अब त्यो उत्पादन गरेर त्यसलाई चाहिँ हामीले बजारीकरण गर्ने काम गरेका छौँ। सर्वप्रथम बजारी गर्ने क्रममा चाहिँ यस्तो हामीले एउटा काम गऱ्यौँ कि जुनले चाहिँ किसानको छिटो फर्को मार्न सकोस् भनेर चाहिँ अचार बिउ आफैले दिने, उत्पादन किसानलाई गराउने र त्यहाँबाट हामीले उत्पादन गरेको वस्तुलाई चाहिँ फेरि हामीले अचार बनाएर चाहिँ सहकारी मार्फत नै हामीले चाहिँ बजारहरूमा पठाउने यी कार्यहरू चाहिँ हामीले सहकारी मार्फत गरिरहेछ। यो चाहिँ हामीले चाहिँ सहकारी अर्को भनेको भोलि सहकारीमा चाहिँ बचत मात्र गरिरहँदाखेरि बचत क्रम चाहिँ धेरै बढ्यो भने चाहिँ त्यसको सबै किसानहरू भोलि धनी बन्यो भने चाहिँ हाम्रो सहकारीमा पैसा थुप्रिने छ। त्यो थुप्रिने क्रममा चाहिँ हामीले किसानको हितमा काम गरेको छौँ र मार्केटमा पनि काम गरेका छौँ भनेर चाहिँ हामीले कृषिको हितमा काम गर्नको लागि पनि हामीले अगाडि बढिरहेको छौँ अहिलेसम्म।
हामीसित यो अभियानमा प्रत्यक्ष रूपमा कति किसान जोडिनु भएको छ? सहकारीको सबै सदस्य त पक्कै पनि जोडिनु भएको छैन होला।
अहिले हाम्रो चाहिँ 1200 किसानहरूमध्येमा चाहिँ हाम्रो आलु उत्पादनमा चाहिँ हामीले चाहिँ 100देखि 150 घर समेटेको छौँ। त्यसो अकबरेको उसमा चाहिँ बिउ उत्पादनमा चाहिँ हामीले चाहिँ 8-10 जना स्पेसली किसान, किन बिउ संवेदनशील भएकोले 8-10 जना किसानलाई समेटेको छौँ भने अकबरे चाहिँ हामीले चाहिँ अर्को 100-150 जना गरेर हाम्रो लगभग उत्पादनको हिसाबले हो भने 300-400 जना किसानलाई मात्र समेट्न अहिले सकिरहेको छौँ।
आगामी योजना चाहिँ तपाईँहरूले कसरी के बनाउनु भएको छ सहकारीको यो कृषि उपज बजारीकरण र कृषकहरूको सहभागिताको लागि?
त्यसको लागि चाहिँ हामीले चाहिँ अब पछिल्लो चरणमा चाहिँ हाम्रो चाहिँ टमाटर पनि बेसी खेती हुने, हामी कहाँ चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ टमाटर बेसी उत्पादन हुने भएको हुनाले त्यसको बजारीकरणको लागि चाहिँ मूल्य, वस्तुको मूल्य चाहिँ कसरी बढी लिन सकिन्छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्न खोजिरहेछौँ। जस्तो त्यसको लागि चाहिँ हामीले चाहिँ महिलाहरू बेसिसमै बसेर चाहिँ त्यसलाई चाहिँ के भन्छ टमाटर प्युरी बनाउ, जस्तो इन्डियाबाट अहिले प्युरी आइरहेछ भने कसरी हामीले चाहिँ टमाटरलाई प्युरी बनाएर चाहिँ बजारमा पठाउन सकिन्छ र जाम कसरी बनाउन सकिन्छ, यो बारेमा हामीले चाहिँ अध्ययन गरिरहेछौँ। अहिले तत्काल हाम्रो उत्पादन चाहिँ भइरहेछ।